नमस्ते सबैजनालाई है, तपाईहरु ठिकै हुनुहुन्छ होला। म पनि एकदम ह्याप्पी ह्याप्पी छु, हजुरको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। आज चाहिँ म कहाँ जाँदैछु तपाईहरुलाई देखाउँदै जानेछु, हल्का कम्ती छोटो है मिठो पनि हुनेछ र तपाईहरुलाई कस्तो हुनेछ र मिठो मिठो कमेन्टको आशा राख्दै नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला भन्दै हेर्नुहोस् ल। अब जाँदैछु हो, अन्त यहाँ मेरो नाति खेल्दैछ। हेलो भनिदेऊ नानु, एकपल्ट टेट बजाइदेऊ न, तिम्रो कान हल्लाइदेऊ न, कान हो कान, अर्को अर्को कान हल्लाइदेऊ। आइचेला हेलो हेलो भन्दैछ है नानु, बाई बाई। र म चाहिँ जाँदैछु हो। अन्त अब मेरो कतिवटा कामहरू हुन्छ नि त, अन्त त्यसले गर्दाखेरि चाहिँ जाँदैछु। यो भिडियो अब कहिले अपलोड हुन्छ त्यो त थाहा छैन होइन, किनभने म चाहिँ भिडियोहरू चाहिँ जहिले पनि बनाइराख्छु नि त थुप्रै है, किन अब कोही बेला ड्युटीले गर्दा भ्याउँदैन, त्यसले गर्दाखेरि चाहिँ म भिडियोहरू बनाउने गर्छु है, बनाएर चाहिँ राख्छु। अन्त त्यहाँदेखि चाहिँ त्यो भिडियोहरू चाहिँ बनाउँदै बनाउँदै राख्छु है। अन्त अब बनिसकेर चाहिँ अब हेर्दै जानु होला है र के कसो हुन्छ। अन्त योभन्दा अगाडिको मेरो भेनाजीको जुन मैले भिडियो हालेको थिएँ है, एकदम है मन पराइदिनु भयो, त्यसको लागि धन्यवाद छ धेरै धेरै है। र मेहनती तपाईँको भेनाजु भनेर पनि भन्नुभएछ हाम्रो दादाले, त्यसको लागि धेरै धेरै धन्यवाद छ है। र उहाँबाट पनि धन्यवाद छ अरे भन्दै हेर्दै जानुहोस् ल। म चाहिँ यो उकालो जाँदैछु है। म तपाईँलाई थाहा छ म ड्युटी जाँदा पनि यही बाटो जान्छु हो। अन्त यहाँ चाहिँ मेरो मामाको घर हो, मामाको घर मामा रहेन रहेछ बाहिर हो, सधैँ मामा बाहिर हुन्छ, अन्त म बोलाउँदै जाने बानी भएछ कि। अन्त यस्तो हेरेको नि, अन्त के भन्दाखेरि हेर्नु न, जुन कमेन्टको भिडियो बनाउनु पर्यो बसेर भनेर भन्छु नि, त्यत्तिकै भइरहेको छ है। कमेन्टको मैले डायरीमा चाहिँ लेखिरहेको छु नि सबैको कमेन्टहरू कि, अब हुन्छ नि एउटा हातमा गएको गएको कमेन्टहरू चाहिँ लेखेको छु है। अन्त मजा पनि लाग्छ त्यस्तो, नराम्रो त छैन कमेन्ट, कसैले पनि गर्दैन है, एकदमै राम्रो राम्रो कमेन्टहरू दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ है। र कमेन्ट नदिए पनि हेर्दै र साथ दिइराख्नु भएको छ कतिले है, त्यसको लागि पनि एकदम हृदयबाट धन्यवाद छ है। हृदयमा चाहिँ भगवान्को बास हुन्छ र चाहिँ अब हृदयबाट धन्यवाद दिँदै हाम्रो गाउँ हजुरले मन पराइदिनु भएको गाउँ है, गाउँघर यस्तै छ है। अन्त अब स्याहाँ स्याहाँ त हुन्छ हुन्छ है। अन्त हाम्रो साबी बुहारीले भन्दै थियो, म मात्रै पो भिडियो बनाउँदा स्याहाँ स्याहाँ भएको होला त भनेको त सबैजना स्याहाँ स्याहाँ हुँदो रहेछ अरे कि। अन्त हिँड्दा त स्याहाँ स्याहाँ नै हुन्छ है। अब त्यस्तै हो भनिहालेँ, यो भुँडीले गर्दा स्याहाँ स्याहाँ त हुन्छ नै। र रोड पनि आइहाल्यो होइन। र अब चाहिँ म के भन्दाखेरि यसरी भिडियो बनाउँदै है रोडहरूको चाहिँ देखाउँदिनँ, किनभने रोड त धेरैपल्ट देख्नु पनि भएको छ होइन। र अलिअलि खाचाकुचुक खाचाकुचुक के गर्ने छु त्योहरू देखाउने छु है। र रोड आइपुग्यो। अन्त यहाँ चाहिँ दोकान सबैजना यसरी बसिरहेको छ हो। अन्त तेर्सो जाने यहाँ अनि अन्त यहाँ गुलाबको फुललाई सिडी बाबालाई अर्पणम, सिडी बाबाको फेभरेट अरे नि त, जहिले पनि भन्ने गर्छु है। र यही भिडियोद्वारा नै भन्छु, सिडी बाबाको चाहिँ एकदमै अब सिडी बाबा चाहिँ एकदमै हामी मान्छु नि त, सबै भगवान् मान्छु। र पहिलाबाट ह्याप्पी क्रिसमस पनि भन्न चाहन्छु है, ह्याप्पी क्रिसमस सबैलाई। मजाको दिन भइरहेछ हो, एकदम मजाको दिन भइरहेछ। कल्पना हेर्नु न बिरालो म्याउ, हेलो म्याउ, गुड हजुर भन्दैछ है। यहाँनिर यस्तो देख्छ है, मजाको तुवालो लागिरहेछ, तर मजाको न्यानो भइरहेछ घाम लागेर बिहानै एकदम रमाइलो। चाइनातिर त हिउँ परिरहेको छ, लन्डनमा पानी परिरहेको छ है। हामी यहीँ बसेर पनि साथीभाइको हेर्ने गर्छौँ, रमाइलो लाग्छ, मजा लाग्छ है। र साथीभाइको सबैको नै फुल फुल वाचै गर्दैछु। कतिकोमा कमेन्ट गएको छैन त्यो मैले भनिदिरहेको छु है, कतिको चाहिँ ढिलो कमेन्ट जान्छ, हेरिसकेर पनि पछि पनि कमेन्ट छोडिदिरहेकै हुन्छु है। यहाँ चाहिँ दोकान हाम्रो कल्पना बहिनीको। र आज चाहिँ म अफिस गएको नि त हो, कतिवटा कामहरू छ। दाजु मिठाई सिठाई लाँदिनँ नानीहरूलाई। अन्त हेर्नु न कस्तो मजाको भइरहेछ, हेर्दै जानु होला के के हुँदै जान्छ ल। पनि आइपुग्यो हो। अन्त फाटक आइपुगेर बाटोको चाहिँ तपाईँहरूलाई देखाइनँ, किन भन्दा तपाईँहरूलाई मैले धेरै बाटोहरू देखाइसकेको छु नि त बाटोको। अन्त यहाँ दृश्यहरू अलिकति देखाउँ भनेर नि फाटकबाट चाहिँ के के देख्छ भन्दा, तर यो तारहरूले गर्दा डिस्टर्ब हुन्छ है। अन्तखेरि चाहिँ यहाँनिर अब गाडीहरू आउँछ है, गाडीमा चढेर जान्छु म। बाटोको चाहिँ त्यति देखाउँदिनँ है, किन भन्दा तपाईँहरूलाई देखाएको छु मेरो पहिला पहिलाको भिडियोमा, पुरानोहरूले त देख्नु भएको छ, नयाँहरूले चाहिँ अब हेर्नु होला है पुरानो उसमा। अन्त यहाँ बहिनीहरूसँग आएको छु हो। अन्त अब गाडी आएपछि चाहिँ हामी जाने है। र यहाँ माथितिर हेर्नु न रुखहरू मजाको है, हरियो जङ्गलहरू कस्तो मजाको हुन्छ है। मलाई त हुन्छ नि झाडी जङ्गलहरू यति मनपर्छ। बेसी गाउँले दादाले है यो के अरे रुखहरू काट्दै गरेको है, कस्तो मजाको उयोहरू गर्छ है। लाइभ पनि एकदमै मजाले गर्नुहुन्छ। र कतिजनाको लाइफमा चाहिँ म जानु पाएको छुइनँ, किन भन्दा मेरो ड्युटीले गर्दा पनि भयो, एक त मेरो कामले गर्दा है। अन्त त्यसले गर्दा म धेरै जस्तो लाइफमा जानु नपाए तापनि म पछि सपोर्ट गरेकै हुन्छु। उहाँको लाइफ चाहिँ खोलिदिइराखेर चाहिँ म काम गरिरहन्छु है। कतिजनाको चाहिँ भिडियो काम गर्दै नै खोलिदिन्छु, कतिको खाँदै है, खाँदै पनि फुल वाचै हुन्छ, तर मैले अलिकति अगाडि कमेन्ट छोडेको हुन्छु र कतिवटा नमिल्नु सक्ला है, त्यसमा सरी है। र अब गाडीहरू आएपछि चाहिँ म जाने र के कसो हुन्छ तपाईँहरूलाई देखाउँदै जानेछु है। र अट्दैन होला, अट्छ अट्छ भने चाहिँ लु जान्छु ल। हामी यस्तो बिजोग भएर जाँदैछौँ हो है।
के छ त्यो यो
अन्त ड्राइभर साहेबलाई चाहिँ नझर्नु है भनेर भनेको छु, ड्राइभर साहेब चाहिँ झर्नु भएन है।
ड्राइभर झऱ्यो त कसले गाडी कुदाउने है?
हामी बर्बाद छ नि है।
त्यही त।
हुनु पनि तिनजनाको जग्गामा चारजना बसिरहेको छौँ हाम्रो। आयो बिजोग है। यहाँ काम हुँदैछ हो यहाँ तल चाहिँ। अन्त
है
मजाले देख्छ है। हेर्नु न यहाँनिर पहिरो गएर अस्तिको 4 तारिकको पहिरोले काम भइरहेको छ हो।
काम चाहिँ छिटो बनाइदिनु पर्छ
अन्त हामी चाहिँ जाँदैछौँ यहाँनिर।
जाम हुन थालेछ अब।
हो, जाम हुन थाल्यो। यहाँ देख्दा त्यो गाडीको याताउचालाई बुहारीलाई झन्डै त्यता उयो गरेको, त्यो ओभरटेक गरेर आएको गाडीले है।
के दिदी? ए तपाईँ हुनुहुन्थ्यो त्यतिखेर?
त्यसलाई के त भनेको, कस्तो डरलाग्दो भएको है अगाडि गाडी।
ओभरटेक गरेर त झन्डै एक्सिडेन्ट भएको।
ओभरटेक गर्दा त्यस्तो हुन्छ है, गाडीहरू कुदाउँदा चाहिँ ओभरटेक गर्नु हुँदैन हौ, सेफ्टी है कुदाउनुपर्छ, किनभने ज्यान त सबैको उसकै हातमा हुन्छ नि त हौ।
हजुर,
ड्राइभर साहबकै हातमा ज्यान हुन्छ र एकदम होसियारीले कुदाउनुपर्छ है। ओभरटेक गर्नेहरूलाई त साह्रो छ नि हौ, अरूभन्दा पनि रङ साइड आउनेहरूलाई झन् साह्रो है बुहारी।
सबै रङ साइड आउँछ अहिलेको नानीहरू झन् स्कुटीमा सानो सानो नानीहरू हुन्छ, लाइसेन्स बिनै कुद्छ उनीहरू रङ साइड थाहा हुँदैन।
र त अब आमा बाबाहरूलाई थाहा हुँदैन हो, अन्त खासमा सोखको लागि गरिदिन्छ, ज्यान गएको थाहा पाउँदैन हो।
हजुर
अन्त अब रङ साइड आउँछ
हजुर, रङ साइड आउँछ उनीहरूले ट्राफिकको रुल्सहरू नबुझिकनै उनीहरूले कुदाउँछ नि त, त्यही भएर चाहिँ उनीहरूले रङ साइड कुन चाहिँ हो राइट साइड कुन चाहिँ उनीहरूलाई थाहै छैन, हुँदैन क्या त।
त्यो भएर थाहै हुँदैन
कुदाउनु पायो भने भयो उनीहरूलाई।
भएको। र त होसियारी रहनु होला है। आमा बाबाले चाहिँ अब नानीहरूको खुसीको लागि चाहिँ अब यस्तो साधना किनिदिन्छ, तर अब नानीहरूले कस्तो प्रकारले युज गर्दैछ भन्ने चाहिँ थाहा हुँदैन है, उनीहरूलाई रुल्स चाहिँ थाहा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अलिकति safe हो नि,
Safe drive safe life. त्यो त पुलिसहरूले त आफ्नो सेफ्टीको लागि भन्छ नि ड्राइभरहरूलाई होइन, सिट बेल्टको लागि, हेलमेट बाइकको लागि होइन, तर उनीहरूले चाहिँ खालि पुलिसहरूले नै गर्छ।
सबलाई सेफ्टीको लागि। पुलिस देख्दा मात्रै गर्छ हो, खासमा पुलिसको लागि जस्तो, तर आफ्नो सेफ्टी हो नि त त्यो त।
हजुर
त्यो के अरे बेल्टहरू भयो।
हजुर,
अब यो अहिले खचाखच पनि खासमा बेसी हाल्नु हुँदैन, तर हाम्रो चाहिँ अलिकति कामै त्यस्तो भएर हामी तिनैजना सँगै आएकोले गर्दा आयो तिनैजना सँगै।
अगाडिपट्टि पनि देखाइदिइहाल्नुहोस् न त्यो हेलमेट नलाउनेलाई।
हेर्नु न ऊ अब त्यसरी ऊ पछाडि चाहिँ हेलमेट नलगाएको हेर्नु त। अब यो हेलमेट नलाउँदाखेरि उसले त्यहाँनिर केही उयो भयो भने त पछिकोलाई साह्रो नि त। हेलमेट चाहिँ लाउनु पर्ने हो नि त खास चाहिँ। यस्तो ठन्डामा हेर्नु त फेरि चप्पलमा रहेछ।
हेलमेट छैन त्यही भएर त गाडीको टायर मुनि जान्छ नि हौ।
अहिले जान्छ नि फेरि त्यो ऊ अलिकति हेलमेट चाहिँ टाउको लागि हो नि, सेफ्टी टाउकोमै त मेन हो है।
हजुर
यहाँ हेर्नु त यस्तो गर्छ ऊ केटाकेटीहरू। अन्त आयो उसले बोक्नु बिर्सेको भनेपछि है।
हजुर,
यही छेउमै भनेर होला सायद, छेउमै पनि अलिकति सेफ्टी चाहिँ त्यही हो। मान्छेको जिन्दगी एकछिनको हुन्छ, के हो के हो। अहिले शीतकालीनमा फेरि एकदम यो उयो पानी उयो भइरहेको हुन्छ नि त, स्लिप हुन्छ है बाटो।
सेफ हुन्थ्यो र पनि हेर्नु त्यो जाडोले चिसो लागिरहेछ कपाल उयो गर्दैछ।
जाडो चिसो पनि त हुन्छ। उसले आफै पनि कुदाउ हतार छ भनेर उसले
त्यही भन्नु पऱ्यो है।
त्यही भन्नु पर्यो। आयो छु हो। अन्त यहाँ चाहिँ किन आएको होला त्यो चाहिँ अब म पछि बताउने छु पछिको यसमा है। सेकेन्ड म भिडियो बनाउनु नै छु, अरू अरू फाल्टो फाल्टो के के देखाउने छु है। अन्त हेर्नु न यस्तो जाडोमा के नक्कल है, हेर्नु न यहाँनिर। अनि त्यसरी बसिरहेको छु है। मेरो ज्याकेट उहाँ राखिरहेको छु, गरम भयो नि त हिँड्दाखेरि कि, अन्तखेरि गरम भएर चाहिँ त्यहाँ खोलेर राखिरहेको छु है। के कसो हुन्छ, म के गर्न आएको रहेछु थाहा भएन नि है। छुट्टीको बेलामा यसो अलिकति टचअप हुनु पऱ्यो भनेर आएको। अन्तखेरि अलिकति त्यो यो कपाल अलिकति मिलाउँ भनेर आएको थिएँ। अन्त हेरौँ के कसो हुन्छ ल, तपाईँलाई देखाउँदै जानेछु है। अन्त तपाईँहरूको कमेन्टको चाहिँ आज थुप्रोस् न, किनभने अलिक कम्ती पो हुनेछ, सर्ट भिडियो पो हुनेछ त्यो त हो। मैले त्यो कमेन्टको उयो गरेँ हुन्छ कि। अन्त तपाईँहरू मिठो मिठो कमेन्टहरू दिएर क्वेसनहरू है, एउटा उयो हुन्छ नि अब कस्तो खालको भिडियोहरू मनपर्छ त्योहरूको विषयमा है भन्नुहोस् ल। यतिको भयो है। अन्त अब यो चाहिँ फर्स्टको हो र म अलिकति बहिनीलाई फर्स्टको यसको अलिकति उयो गर्छु ल। मेरो अघि मैले यहाँ सुतेर है तपाईँलाई देखाएको थिएँ, अन्त अलिकति तपाईँलाई म देखाउँछु ल। हेर्नुहोस् त, हेर्नु त कस्तो देख्यो
यो त फर्स्ट हो, अझै छ।
हेर्दै जानु ल।
हाम्रो नानाको क्यारोटिन गरेको हो, तर फिनिसिङ चाहिँ भएको छैन। दुईवटा क्रिम चाहिँ तुरियो, अब लास्ट ए तिनवटा क्रिम तुरियो, अब लास्ट एउटा क्रिम छ, सेट क्रिम छ, अब सेटिङ राख्ने। अन्त तपाईँहरूले पनि हेरिदिनुहोस् कस्तो भएछ। राम्रो भयो भने चाहिँ तपाईँहरूले अब म भएकोमा आउनुहोस् है गर्नुको लागि हो।
पहिला पहिलाको लिङ्कमा छोडिदिएको छु सुके ब्लक अगाडि है,
ऊ नानाले नै तपाईँहरूलाई भनिहाल्नुहुन्छ।
सुके ब्लकको अगाडि छ है।
अझै
जम्मा चारवटा क्रिम चाहिँ लाग्यो है यसमा।
चारवटा क्रिम चाहिँ लाग्यो यसमा, अब लास्ट क्रिम छ एउटा। चारवटा क्रिम चाहिँ सकिसक्यो, अब लास्ट क्रिम छ। म चाहिँ उता हैदराबादमा काम गरेको हुनाले गर्दा यता पनि त्यही काम गर्छु, अनि म चाहिँ अब यतातिरको गर्दिनँ। त्यो कारणले गर्दा अब जतिवटा क्रिमले हामीलाई सिकाएको छ त्यतिवटै क्रिम लगाएर गर्छु नि त म चाहिँ। अन्त अझै टुप्पोहरू अलिअलि मिलाउनु छ, फिनिसिङ भएको छैन। हुन्छ, फिनिसिङ भएको हो। बिहानको हेरी हाम्रो प्यारो दिदी, कस्तो लाग्यो तपाईँलाई सबैजनाले भनिदिनुहोस् हो।
फर्स्टमा है कस्तो लाग्यो भनिदिनु है कमेन्टमा। कमेन्टमा है।
उहाँको अलिक पातला कपाल हुनाले गर्दा
पुरा झरेको थियो नि त।
अलिकति घोप्टो पर्नुहोस्,
दार्जिलिङबाट आउँछु, दार्जिलिङबाट आउँछ कि। हेलो, दार्जिलिङबाट त्यो अफिसै आउँछ नि तपाईँको।
अलिक फेदमा सुकेकै रहेन रहेछ।
ए सुक्यो भने मात्रै मजाले हुन्छ नि त है।
सुकेपछि फेरि हुन्छ नि त उहाँको। अन्त फेरि भित्र त्यो तपाईँले बनाउनुहोस् ल, यो भित्र तपाईँको उयो छ कि के भन्नु त, हाइनेक।
है मैले अब यहाँ बहिनीले पनि देखाइहाल्नु भयो है। यहाँनिर मैले तपाईँहरूलाई पहिला बसेर म चाहिँ यहाँनिर के कामले आएको रहेछु भन्ने कुरो तपाईँलाई बताइहालेँ है, र तपाईँहरूले हेरिदिनु पनि भयो। र मैले यहाँको लोकेसन यहाँकै छेउछाउकोलाई चाहिँ मैले भनिदिएको छु होइन। यहाँ यी बहिनी एकदमै मजाले उसले हैदराबादकै उहिले नै गर्नुहुन्छ है। मलाई चारवटा क्रिम लाग्यो, अन्त कति चाहिँ दुईवटा तिनवटा पनि हुँदो रहेछ, तर मेरो चाहिँ चारवटा क्रिमले उयो गर्यो है। एकदमै मजाले गरिदिएको छ, राम्रो लाग्यो मलाई पनि, म सेटिस छु है, एकदमै राम्रो लाग्यो। अन्त भन्नुपर्दा चाहिँ यहाँनिर सुकेको ब्लक अफिस अगाडि हो। मैले योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूलाई हालिदिएको छु, मेरो फेरि पुरानो पुरानो भिडियोहरूमा हेर्नुभयो भने थाहा पाउनुहुन्छ है। र राम्रो राम्रो प्रतिक्रिया दिनु होला भन्दै है, नेक्स्ट भिडियो फेरि राम्रो लिएर आउने नै छु। अन्त आजको चाहिँ यस्तै भयो है। अब मेरो फेरि अरू अरू काम पनि छ, त्यसले गर्दा म अरू अरू काम पनि गर्न जाँदैछु।
घरमा पनि आएँ, घरमा आएर लुगासुगा फेरेँ है। अन्त यो कपालको तपाईँलाई देखाइहालेँ है। म चाहिँ अब कपालको पनि गर्नु गएको, जति बुढी त्यति पुतली भन्छ नि है। अन्त एउटा अर्को कुरो चाहिँ के भन्दाखेरि नक्कल नपारिकन है, जस्तो सुकै लाउँदा पनि के साह्रो गति छाडेको भगवान् भन्छ है। अन्त अलिकति गऱ्यो भने लु नक्कल पारेको भन्छ। म चाहिँ कसैको सुन्दिनँ कि नक्कल पारेको भन्नुहोस् कि जसको भन्नुहोस्, मलाई आफ्नो इच्छा हो होइन। र लाउनु जे गर्नु पनि आफ्नो इच्छा उयो हुन्छ नि त होइन, एउटा इच्छा हुन्छ नि त। र मेरो अफिसको कामहरू पनि थियो, त्योहरू चाहिँ मैले देखाउनु पाइनँ है, किन भन्दा बिजी बिजी भएँ म अलिकति। अन्त फेरि जाडो चिसो भयो नि त है, अन्त त्यसले गर्दाखेरि चाहिँ अलिकति तपाईँहरूलाई देखाउनु पाइनँ। र नेक्स्ट भिडियो लिएर आउने नै छु। कस्तो लाग्यो के लाग्यो भनिदिनुहोस् ल। लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनुहोस् ल।